Hello guys, welcome back to my new video.
Hello guys,
आज चाहिँ हामी बुढाबुढी के गर्दैछौँ बुढा?
यो मुकबाङ
मुकबाङ गर्दैछौँ।
बुढीले क्या भेराइटी भेराइटी बनाइछ नि।
यस्तो स्पेसल भेराइटी चाहिँ केही पनि छैन, तर स्पेसल भनेको यो तामा हो। मलाई एकदमै मनपर्छ तामाको मुना ग्रेभी गरेको, यस्तो मिठो हुन्छ। अब यो त भात भइहाल्यो, यो पापड, यो सलादहरू भइहाल्यो, यो तिते करेला,
यो चाहिँ हजुरहरूले देख्नुभयो भने मुखमा पानी आउला।
यो तिते करेला हो, त्यो चाहिँ मेरो आफ्नै हातले बनाएको कागतीको अचार।
माइती देशको कागती
माइती देशकै हो, उसको पूर्वकोतिरको हो, पूर्वको पनि हो, काठमाडौँबाट पनि ल्याएको थिएँ दुई चारजना, कताबाट आउँदाखेरि।
अनि यो आफ्नै बारीको प्याज।
आफ्नै बारीको प्याज हो, आफ्नै भैँसीको, लाउरी भैँसीको मोही भन्न मिल्दैन। हजुर तिते करेला खाएपछि खाइसिन भनेर ल्याएको, खाने सुरुमा खाइसु मोही फर्स्ट बाइट खायौँ ल। पसिनाको धारा छ, पङ्खा खोलौँ भने गुटु गुटु गर्छ।
एउटा कुरो नि,
मोही खतरा हुन्छ।
कागती खाइसकेपछि तितो हुँदो रहेछ, के यो खाएपछि के भयो होला? यो अचार सबै खाइन्छ।
यो मोही खाँदा त नि स्वर्ग पुगेर फर्केर आए जस्तो हुन्छ क्या, मलाई त्यति मिठो लाग्छ। अचार कति खाने त्यति सरको एउटा पिस लिन्छु म, मोही थपेर आउँछु है।
खै
एक्लै दिए दनादन गरिसक्नु त बुढा, भोक पनि लाग्यो बिचरा मेरो बुढोलाई।
नुन हाल्दा अर्कै टेस्ट हुँदो रहेछ।
हो नुन अलि लागेन छ, अझै हालिदिउँ त कि। मलाई यो तामा चाहिँ कहिले खानु जस्तो भइसकेको छ क्या।
मान्छेले खानै जान्दैन,
फर्स्ट बाइट खाएँ ल, खाएँ ल भन्छेन हजुरले, भन्छ त, भन्छ न खाएँ ल भन्छ।
मैले बिर्सेँ नि त। मुटु खाऊ न, कसै कसैले मुटुको टुक्रा भन्छ, म चाहिँ भन्दिनँ है।
सिङ्गे मुटु है।
यो पनि हाल्छ नि मलाई।
यो चाहिँ
तिमीले गल्ती गरिरहेको छौ, नखाऊ त्यो
छोरीले खाने भ्याइन। मोही मन पर्छ, त्यो त कागज खानु
लास्ट तितो हुन्छ।
सबै मिठो है।
मैले मिस्टेक गरेँ। यस्तो मिठो त कमैको भाग्यमा होला, मेरो भाग्यमा पनि छ।
तर यो ग्रेभी धेरै मिठो लाग्छ। फ्राई पनि मनपर्छ। हिजो आधी फ्राई बजाइसक्यौँ बुढाबुढी भएर। प्याज खाने किन हाला हाला भनेर खाइछु न।
हात जिब्रै पड्किने गर्छ, तर पड्काउन आएन मलाई।
अचार
सबै कुरो मिठो आयो आज।
सधैँ मिठो हुन्छ। तराईको गर्ने अनि तातो भात। म चाहिँ उहाँ मेरो श्रीमानज्यू आउने बेलामा ठिक्क सिटी लगाएर बनाउँछु, छोरीलाई बिहान एकलट खुवाएर पठाउँछु, त्यही भएर पनि तातो हुन्छ। भिडियो लानु पसिना
धेरै पैसा।
किन यस्तो पसिना आउँछ? कमजोरी भएर हो कि लास्ट क्या? यो भातमा राख्यो भने ओसिन्छ क्या, त्यही भएर म हातमै बोक्छु। ए
खाना त मभन्दा श्रेष्ठ तिमी खाँदै रहेछौ।
के खुर्सानी हो? पाकेर पनि होला। यसैको पिरो हो, हालेकै छैन, यस्तो पिरो छ, पिरो हालेकै छैन। गोलो हो कि लामो? लामो। गर्मी छ, प्याज खानु राम्रो।
के हाल्यो तिमीले मसला?
मसला के हाल्नु, मसला
त्यो तिमीले बनाएको हाइजेनिक बनाउँछु कि?
त्यो धेरै छैन है।
मैले बनाएर ओइल हुँदैन,
मलाई के लाग्छ भने नि साथीहरू, मान्छेको धेरैको विचार हुन्छ कि तेलले सब्जी मिठो हुन्छ भनेर, तर त्यो चाहिँ भ्रम हो। तेलमा स्वाद हुँदैन नि त, कुनै पनि स्वाद छ, कुनै बास्ना छ तेलमा? छैन नि। तेल चाटी हेरेपछि त केही पनि हुँदैन, मसलाले हो क्या मिठो हुने। मैले पकाएको सब्जीमा तेलै हुँदैन कुनै कुनैमा।
त्यसलाई हुँदैन।
देखिँदैन क्या, अलिअलि त हाल्छु, यस्तो मिठो छ नि, तर तेलै छैन त्यति धेरै। झिँगाले दुःख दिइरहेछ।
अब चाहिँ गर्मी भयो मलाई आज। किन
किन हजुरले ढिलो गरिसकेको छ आज चाहिँ फेरि? तर ढिलै हो हजुर खानु त।
म खाने खान के छिटो? तिमीले छिटो खाने?
मन परेको सब्जी
कति छिटो खायो तिमीले?
भोक बिहानदेखि केही खाएको छैन मैले।
केही नखानु
अनि पसिना
अनि ग्यास्ट्रिक भयो भने।
अब छोडिदिन्छु सब्जी।
कति छिटो खायो तिमीले?
हामी ढिलै खाने मान्छे हो साथीहरू, समग्रमा हामी नै ढिलो खाने हो। आज चाहिँ भिडियो लामो हुन्छ भनेर पनि हो मैले, अनि भोक पनि लागेको, मन परेको, अलि धेरै सब्जी मन परेको पनि हो। अलिकति महिना खाइ चाहिँ हुँदैन,
मलाई चाहिँ आज अचार
धेरै मिठो।
धेरै खाएँ।
साथीहरू मैले खाइसकेँ, म फर्स्ट भएँ होइन, मेरो बुढो लास्ट हुनुभयो, किनकि उहाँलाई भात पनि धेरै थियो, तर उहाँ लगायत हामी पनि ढिलै खाने मान्छे हो।
म लास्ट होइन, म सेकेन्ड भएको।
आज मैले अलिक छिटो खाएको, उहाँ सेकेन्ड हुनुभयो, लास्ट हुनुभयो होइन, सेकेन्डबाट फर्स्ट हो, उल्टोबाट भन्दा फर्स्ट हो भन्दै आजको लागि भिडियो इन्ड गर्न चाहन्छु।
किन उल्टो
अब उहाँलाई म सब्जी दिन्छु, आरामले खानुहुन्छ, पङ्खा खोलिदिन्छु, गटेर गरे नि टेन्सन भएन। मैले चाहिँ पसिना पसिना पनि खाएँ तपाईँहरूको लागि, साउन्ड नराम्रो नजाओस् भनेर हो भन्दै आजको लागि चाहिँ हामी बिदा हुन्छौँ है त भिडियोबाट।
जाउँ।
बाई साथीहरू, लभ you all.